हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो गाउँ अति नै सुन्दर देखिएको छ यहाँबाट। ल हेर्नु। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन नै छु। म चाहिँ कोदो पिस्ने हिँडेको मिलमा। भिडियो हेर्दै गर्नुहोला। मैले गाउँको भिडियोहरू हजुरलाई देखाउने कोसिस गर्नेछु। हाम्रो गाउँ कस्तो छ त नि भन्ने कुरामा हजुरलाई म भिडियो देखाउन कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। म चाहिँ गाउँमा आइपुगेँ, हेर्न सक्नुहुनेछ। हो नि, बढ्दैन नि। फाइनली म चाहिँ मिलमा आइपुगेँ, हेर्न सक्नुहुनेछ। मिल अनि पछि गाउँ पनि देख्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ गाउँबाट देखिने दृश्यहरू। ओ पुतली भन, कता हो हजुर?
मैले मन्त्र गर्दै गर्दै हिँडेको।
कस्तो मन्त्र गर्नुभयो र?
किनभने म यो आधा हिन्दूतिर छु, आधा बुद्धतिर छु, आधा क्रिस्चियनतिर छु।
हजुर, ए मिक्स हो तपाईँ? ए ल त्यसो भए ठिक छ, ल हुन्छ हुन्छ। हेर्न सक्नुहुनेछ यहाँबाट पनि गाउँ अति नै सुन्दर देखिएको छ। यो चाहिँ हाम्रो गाउँको हुलाक हो, त्यो बेलाको, अहिले चाहिँ बन्द छ। यो चाहिँ हाम्रो गाउँको पुरानो गुम्बा हो है साथीहरू, पुरानो गुम्बा। अनि त्यहाँ पनि लामा रिम्पोचेको स्तूप बनेको छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ चण्डी थान हो, हेर्न सक्नुहुनेछ। एकदम राम्रो बनाइएका छन्। गाउँमा अहिले नयाँ घरहरू बन्ने क्रम पनि जारी नै छ, हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ घरहरू एकदमै राम्रो देखिएका छन्। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँबाट गाउँ अति नै बवाल देखिएको छ है। हेर्नु त कस्तो देखिएको छ हाम्रो गाउँ। ल हेर्नु, ल हेर्नु, हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो गाउँ अति नै सुन्दर देखिएको छ यहाँबाट। ल हेर्नु, हाम्रो देशमा यस्तो कलाकृतिको धनी छ। हेर्नुहोस् त घरहरू, ल हेर्नु घरहरू कस्तो छ, कस्तो कुदिएका छन् घरहरू झ्याल। ल हेर्नु, उताको घर पनि त्यस्तै छ। ल हेर्नु कस्तो छ। भर्खरै म अहिले त्यो घरबाट आएको, त्यो घरको माथिबाट आएको हो। यिनै घरहरूलाई संरक्षण गरेर राम्रो व्यवस्थित तरिकासँग संरक्षण गरेर यसलाई चाहिँ राख्ने हो भने सायद यस्तो घरहरू विश्वमा कतै पनि हुन्न। हाम्रो देशहरू चाहिँ यी घरहरूले गर्दा चाहिँ हाम्रो देशहरू चिन्न सकिन्छ, यी कलाकृतिले गर्दा हाम्रो देशहरू चिन्न सकिन्छ। त्यो यस्तो घरहरूलाई संरक्षण गर्नुपर्छ साथीहरू है। नमस्ते हजुर, यतै गाउँतिर घुम्न आएको, धारो सफा गर्दै हुनुहुन्छ? धारो सफाइ गर्दै हुनुहुन्छ? ए ल ल ल, कता घाँस काटेर आइदियो? म चाहिँ मिलबाट आएर खानावाना खाएवरी अब चाहिँ मैया र म चाहिँ अब घाँस काट्न हिँडेको। ए घाम लाग्दा दिन राम्रो भएको छ, टन्टापुरी घाम लागेको छ साथीहरू। आज त दिन राम्रो भएको छ। भिडियो हेर्दै गर्नु होला है त।
चाहिँ पानी परेको छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र च्यानल सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। जय नेपाल।